म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ हैन। यति भन्दै मैले ब्लग यहाँ स्टार्ट गरिसकेँ। कस्तो टल्केको यो अनुहार, ठ्याक भर्खर नुहाएर बसेको त्यो टल्केको होला सायद अनुहार पनि। बसेको तपाईँ आवाजै पानी खाँदै बसेको बाजे, बाजेलाई एउटा केटी चाहिएको थियो है, 16 वर्ष केटी मिलाइदिउँ त बाजे। चाहियो भन्नु भन लाल बाजे, 16 वर्ष केटीमा मिलाइदिन्छ है। ल यहाँ हाम्रो बाउ पनि छ, बाउले नि उहाँ बाउ त झन् क्या हिरो जस्तो देखेको यार। आम्मा। अनि लालबाजे के छ हालखबर सुनाउनु त तिमीले यार।
सबै ठिक छ।
सबै ठिक छ है। ए यहाँ बाउ छ, यता यता लालु बाजे छ। बाजे बाउ हाँसे हाँसे भयो। ल लालु बाजे म लागेको।
ल ल हस् हस् जान्छ के काम।
ल म चाहिँ अहिले कान्छी दिदी घरमा छु कि, यहाँ सक्नुहुन्छ गाइस। के गर्दै बसेको यिनीहरूले? त्यो भाइहरू मुसेला मुसे, यो चाहिँ हाम्रो घरको कुकुर है। के छ मुसे डन, ठिक छ? खान्छस् तैँले? यो चाहिँ हाम्रो घरको कुकुर हो क्या। गाइस कस्तो डेन्जर घाम लाग्यो यार, बाफ्रे बाफ्रे खतरा घाम लागेको छ यार। ए बनमासा काटेको हो त्यो दबाई बनाउनको लागि के गर्नको लागि अङ्कल? मोल, ए मोल, ए त्यो खेतमा हाल्ने केमा हाल्ने अङ्कल? खेतमा हाल्ने केमा हाल्ने? ए साग छन्टामा त्यो त नि। ल ल अङ्कल ल। ए हामी यो मैले भ्लग गर्छु कि अङ्कल? भ्लग गरेको खासै केही पनि फरक पर्दैन। ल तिलसिल हेर्ने ट्याक्क तिलबारी पनि दामी छ, तिलमा सेतो सेतो फुल फुलेको छ। यो चाहिँ हाम्रो फुपूको सुँगुर हो है गाइस। यसलाई चाहिँ टक्क दसैँमा होइन होला तिहारमा होला काटेर खाने भने फुपूहरूले। यसको पनि मजाले रगतसँग टाउको मजाले खाने हो, मिठो हुन्छ। नि हेर्नुहोस् कस्तो दामी फलेको छ। ए खुर्सानी है, जताततै खुर्सानी। ल हेर्नु खुर्सानी त आमामा, खुर्सानी त पुरै लचरम्मै छ नि। यहाँ फेरि बोडीहरू, यहाँ फेरि हेर्न सक्नुहुन्छ बोडीहरू, टक्क आलु बोडी हालेर ड्याममा बनाएर खाना मोबाइल मजा आउँछ है। घरमा चाहिँ यहाँनिर खेतबारीतिर हिँड्दैछु क्या। ल हेर्नुहोस् खेतहरू क्या दामी टल्केको छ है। हेर्नु त त्यो डाँडा बादल, आमामा त्यो धान खेतहरू हेर्नुहोस्, डाँडा बादल कस्तो दामी देखायो। ल फाइनली गाइस होइन, अब यहाँनिर चाहिँ हामी होइन टक्क बसेर माछा साछा मार्ने हो अब एक दुई दिनमा। पहिला मेरो यो खुट्टाको घाउ बिसो बनाउनु पऱ्यो क्या, अनि त्यसपछि चाहिँ ड्याङडुङ्ग लाएर होइन अनि माछा कसरी मार्ने हो भनेर यो खेतमा देखाउनेछौँ क्या हजुरहरूलाई है। त्यो प्रतीक्षा गरेर बस्नुहोस्, चाँडै नै हाल्नेछौँ माछा साछा मारेर यताउता गरेर होइन। यहाँ भाइहरू पनि छ, प्रत्येक भाइहरू उसाएको छ। ल हेर्नुहोस् गाइस हाम्रो उखुहरू हेर्नुहोस्, उखु हेर्नुहोस्, उखु मजाले फल्दैछ। अब यसलाई भाज्दै खाने हो। भडाक भडाक कत्रो कत्रो भएछ, सानो सानो त्यस्तो ठुल्ठुलो खाले छैन। यसलाई खाने हो अब ट्याक्क पछि। ए हेर्नुहोस् यहाँ चाउमिन भुट्टा, यो मेरो लागि होला। खाने अलिअलि चाख्नु काकी। ए मोमो सोमो हेर्नु त पुकार्ला होला, पक्का पक्का रहेछ। ल यो सब मोमो मोमो गाइस हेर्नु त, मोमो भुट्टा त्यहाँ, अनि यहाँ चाउमिन सुकुटी हालेर। अरू यहाँ पुसाइले लिएर आएको सुकुटी, एक सुकुटी भट्टामा के के हुन्छ मोमोसम्म।
ल जाउँ जाने परिवेश।
हार पुस्या खतरा छ।
प्रितमलाई चाहिँ के अरे युट्युब च्यानलमा चाहिँ यसो भ्लगमा चाहिँ अलिकति लाइक सब्सक्राइब यसो गरिदिनु होला, यही भन्दैछु म।
म यो आँबु खैरेनी भन्दा अलिकति अगाडि ढाक्टरबाट बोल्दैछु। लोकल भाले चाहियो भने अनि अर्ग्यानिक तरकारीहरू चाहियो भने मसँग कन्ट्याक्ट गर्नुहोला। मेरो नम्बर हो 9846140712।
ल। पढ्न। पढ्न पुस्या पढ्न। कहाँ जान लाग्यो भतिजा यार? यस्तो कालो निलो भएको यार। कहाँ छोडेर जान लाग्यो तपाईँ? कता हुने? यसो केही कुरा त भन्नु। ल। देख्नुभयो, डेन्जर नाचिदिन्छ।
यसरी नाचिदिन्छु के
त्यहाँ अन्टीले पनि हेरेर हाँस्यो। ओ बाबु। अन्टी र त्यो बाबु पनि हेरेर हाँस्यो। ओ बाबु।
मेरो पो नाच्नु डर हुन्थ्यो, अहिले ठुलो छ, जब नाच्नु पो नि। तर यस्तो नाच्दा त हिचडा भने होला मलाई त। आफै म त्यस्तै खालको भन्ने क्या।
हाम्रो पुसाइ त मान्छे खतरा हो नि।
नाइस। म भनेको खतरा नै हो। मेरो टोलको हिरो नै हो।
देख्नुभयो मेरो पुसाइको पारा कस्तो छ? मेरो पुसाइलाई सिधीमिधी चान्च्ने मान्छेले चाहिँ सक्दैन क्या। ऊ खतरा मान्छे हो। उसको हिँडाइ हेर्नु न कस्तो छ ऊ। ल पुसाइ। हिँडिदिनु त पुसाइ, कस्तो कस्तो रे तपाईँको हिँडाइ? ल देख्नुभयो, डेन्जर हँसाउँछ पुसाइले। अब के भन्ने, अब पुसाइले सम्पर्क गर्नु रे, लोकल सोकल भालेसाले तरकारी अर्ग्यानिक चाहियो भने पुसाइले सब मिलाउँछ।
के अरे, अर्ग्यानिक बुङ्गुरको मासु।
बुङ्गुरको मासु पनि भने। अघि मैले बुङ्गुर देखाइदिइसकेको छु, पुसाइहरूकै बुङ्गुर हो होइन, त्यो काट्छ। दसैँमा त काट्दैन पुसाइ है त्यो बुङ्गुर। दसैँमा काट्दैन होला, तिहारपछि होला सायद काट्ने, कि तिहारतिर काट्छ होला। अरू अरूले पालेको काट्ने रे। चाहियो भने त्यो नम्बर पनि देखा, सम्पर्क गरेर लिनु होला है गाइस। ल, अब यतिदेखि खाजा नै आएको छ, अब यो खाजा खाने हो गएर रुममा गएर। यसको पारा सुतिरहेको छ अहिले नि। ल खाजा ल। समात अब एकछिन त्यहाँ फुपूहरूबाट प्लेट सेट ल्याइ चाहिँ अब ट्याक्क खानुपर्छ। कोकमा पनि गिलास लिएर फुपूहरू एक गिलास कोक माग्न जाँदैछु म गाइस। एक गिलास कोक माग्न जाँदैछु कि फुपूसँग। फुपू घरमा यहाँ कोक आएको छ, त्यही भएर अब यसो मागिदिउँ न। मेरो मुटुको टुक्रा छ कि यहाँ कस्तो कालो देखेको। त्यो बाइक किन्ने भने सेलमा छ है, सेलमा छ बाइक। है, फुपूहरू पुस्याहरू सबैजना बोजूहरू यहाँ भेट भएको छन्, सबैजना छन् नि। ल ममसँग आइसक्यो, त्यो भनिसकेको छु। ल मलाई एक गिलास कोक चाहियो, म कोक लिन आएको, मेरो लागि आइसक्यो। ल पुसाइ, पुसाइ, ल एक गिलास कोक, एक गिलास कोक।
एक गिलास Coke. Give the money.
त्यहाँ छ नि यार।
You no have the money, no give the Coca-Cola.
चाँडै ल्याउन तपाईँ, हावा कुरा न।
Give me money first.
त्यहाँ
You go the shop.
ल।
Free give, huh? Give the money.
ऊ, आयो ल।
बेसी खै के गर्ने?
तल।
राखेको छु नि।
अलिक कराएको। फुपू, के छ हालखबर?
घाटा पर्छ।
ल हेर्नुहोस्, मोमोहरू फुपूले प्रस्थान गरे, मलाई मेरो लागि कोक आयो। खानु मजाले बसेर त्यहाँ पुसाले कोक दियो। अब म यहाँबाट जान लाग्यो लिएर। बसिरह हो। अनि त्यो आज त्यो बाबु एक्लै भयो क्या हो, घरमा कोही भएन? आन्टी खाजा खानुभयो? आन्टी खाजा खानुभयो? ए ल ल आन्टी ल। हेर्नुहोस् गाइस, घेरौँला फलेको रहेछ यहाँ। आलुसँग हालेर ड्याम डुम बनाएर। हेर्नु त खुर्सानी कति रातो भएको। कहाँ भन्ने, टिप्नु नि टिप्नु।
बोजू, कहिले काहीँ तपाईँको टिपेर खानुपर्छ हामीले, त्यस्तो नि सोचेर हुन्छ। अनि हेर है, कोक लिएर आएको छु म त। आहा, मेरो कोक, मेरो कोक। आहा, म त कोक खाँदैछु अब। लुक्न पर्यो, कोहीले देख्छ कि मेरो कोकलाई, कोहीले आँखा लाउँछ कि। देखिहाल्छु। आइस, मेरो कोकलाई कसैले आँखा लाउँछ कि। गाइस होइन, अब मोमो, कोक, त्यो भुट्टा पनि खोला पनि छ। मलाई एउटा खुलाइदेऊ न। त्यो यो मोमो चाहिँ मम्मीलाई है, यो प्याकेट चाहिँ।
के हो गाइस, यो हेर्नु त।
एकदमै मिठो भुट्टा। गाइस, म त्यो भुट्टा र कोकसँग त म त स्वर्गमा पुगेको जस्तो हुन्छ गाइस। आहा, स्वर्गमा पुगे जस्तो लाग्छ मलाई यो भुट्टा र कोक खाँदा। स्वर्गमा पुगे जस्तो लाग्छ क्या। के नि गाइस, दिल गार्डन गार्डन हुन्छ हेर्नुहोस् गाइस। यस्तो भुट्टा र कोकसँग यस्तो स्वादिष्ट लिन पाउँदा। आहा, आहा, आहा। मोमो खानुहुन्छ? लाउनु, खाने भयो भने लाउनु। मोमोमा ठिक छ, तर भुट्टामा जस्तो टेस्टी भेटिनँ मैले जिब्रोमा। मिठो भयो। मिठो छ है भुट्टा पनि। भुट्टा मिठो लाग्यो मलाई त। मोमो भन्दा भुट्टा मिठो लाग्छ। भनेपछि यो भुट्टा आधी खाम, आधी मम्मीलाई पनि दुई तिनवटा चोरा चखाइदिउँ है। खानुहोस्, मलाई साथीले माया गर्छ।
हेला गर्नु तँलाई।
ल, तिमी खाऊ। चम्चा खाइदिन्छु तिमीलाई। ए भनेर।
ल यहाँ मासु। गाइस, माथिबाट खाँदै तलबाट पाद्दै गरे अहिले।
खाऊ, खाऊ।
सकिएर हाँसी हाँसी खेली गर्दा गर्दा मोमो सक्यो।
अगाएँ म त।
ल, फाइनली मोमो पनि मजासँग खाइयो, एकदम आनन्द आयो। सधैँ यसरी नै, ओइ, के हो? सधैँ यसरी नै खान पाए कस्तो मजा आउँथ्यो होला है गाइस। तर सधैँ यसरी खाएर पनि काम छैन कि, पेट ठुलो हुन्छ। मेरो पेट ठुलो भइरहेछ, एक्सर्साइज गरेर घटाउनु पर्ने भइरहेछ गाइस। के गर्ने होला, गाह्रो भइरहेछ मलाई। यसले यसले खा मैले। ल गाइस, मजाले खाइयो। अब एकछिन हात सात धुन जान्छु है। ल गाइस, पुसाले यहाँनिर फेरि यो सब फाडफुड।
कसैलाई कसैलाई अर्डर छ भने अर्डर गर्नु होला।
फाडफुड गर्नु चाहिँ।
होम डेलिभरी गरिदिन्छ।
साग रोप्ने रे पुसाइले।
खुर्सानी पनि छ, भेन्टा छ, घेरम्ला छ, बास्ना दिने घेरम्ला। सस्तोमा सस्तो, 20 रुपियाँ किलो। त्यो त नि।
त्यो चाहिँ काँडा रहेछ यार। यसो मैले पनि फालिदिउँ क्या भनेर सोचेको, फेरि पुसाइले त पन्जा लाएर चाहिँ मैले लगाएन, फेरि काँडाले गोप्यो भने टेन्सन मात्रै। ल, राम्रोसँग गर्नु पुसाइलाई। अब साग रोप्नु, त्यसपछि अनि फलेपछि खानुहुन्छ।
म आएर खान्छु भन्न।
पुसाइले चाहिँ साग रोप्ने भनेर मजाले फाडफुड गरे। मैले पनि यसो फाड्न जान मन लाग्थ्यो गाइस, के गर्नु, काँडा रहेछ फेरि। त्यो लुँडे काँडाको जराहरू हो त्यो, सानो सानो भए पनि हातमा गोपिन्छ, पन्जा छैन, त्यो भएर मैले आएँ गरिनँ, नभए त म पनि फाडिदिन्थेँ भनेर क्या। कतै गइएन आज त, दिनभरि घरतिरै बसियो, घरतिरै बसियो। अहिले त झमक्क राति भइसक्यो, 8 बजी छ। एकछिन यसो पल्टेको, त्यहाँ फुसाइले झार उखाल्दै थियो, त्यहाँ साग साग रोप्ने भनेर यताउता गर्ने भनेर यसो आएर पल्टेको त निदाइदिन्छु। 8 बजे उठेँ म है। त्यही हो, एक्लै बसिरहेको छु रुममा, कोही छैन। साथी तल घर गएको छ, भाइ अहिले एकछिनमा आउँछ, बहिनी आएको थियो, बहिनी पनि तलहरू गयो, अहिले एकछिनमा आउँछु भने टिकटक बनाउनु भने आज। अब टिकटक बनाउनु पर्ला एउटा। त्यो टिकटक बनाउनु भने आज म पनि एउटा दुइटा यसो गीत सित गाउनु पऱ्यो यार। के गीत गाउने त भन्दाखेरि अब माया गर्छु म केवल तिमीलाई नै भन्ने गीत आउँछ। यो नि मेरो गीत हो है, यो नि भिडियो समेत छ। यो पनि अब युट्युबमा आउँछ चाँडै नै है। यो गीत चाहिँ धेरै पुरानो पहिलाको गीत हो, अनि बल्ल अहिले भेटेको छु। अब म अलिकति गीत गाएर हाल्छु, अनि युट्युबमा हाल्ने बेला त हजुर सबैजनालाई थाहा भइहाल्छ। त्यसै नै है गाइस, तपाईँ सबैजनालाई थाहा भइहाल्छ। हाल्नुभन्दा अगाडि म तपाईँहरूलाई खबर गरिहाल्छु। फाइनली मैले चाहिँ गीत गाउनु लाग्छु है। ल, माया गर्छु म भन्ने है, यो मेरै सङ है, अरूको होइन। माया गर्छु म केवल तिमीलाई नै, साथ दिनेछौ कि के तिमी मलाई नै? मेरो मनमा तिम्रो मनमा म बसेको छु कि छैन तिमी भन न। मेरो धड्कनमा धड्किँदै नै छौ सधैँ धड्कन बनेर हो तिमी नै। ल यति भन्दै चाँडै नै आउँछ बजारमा है। तपाईँहरू सबैजनालाई थाहा पनि हुन्छ मैले हाल्ने बेलामा होइन, म भन्छु होइन। अनि मजाले गएर हेरेर आनन्दसँग कस्तो छ के छ हेरेर मलाई भन्न सक्नुहुन्छ है गाइस। मेरो सम्पूर्ण फ्यामिलीलाई मेरो मनैदेखिबाट माया छ है। हजुर सबैजनालाई, जो जतिले मेरो भिडियो हेर्नुहुन्छ नि सबैजनालाई मेरो मनैदेखिबाट माया छ है। तपाईँहरूको माया पनि मलाई सधैँभरि रहिरहोस् है भन्दै होइन, लाइक सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला है। यति भन्दै होइन गाइस, म चाहिँ हजुरसँग बिदा लिन्छु है। हजुरहरूलाई के कस्तो लाग्यो मेरो गीत सुनेर है, मलाई कमेन्टमा भन्न सक्नुहुन्छ है गाइस। अनि त्यही हो, फेरि भोलि भेटौँला न्यू डे न्यू ब्लगको साथमा है। अझै केही नयाँ नयाँ गीत सुन्न चाहनुहुन्छ भने म तपाईँहरूलाई सुनाउने छु है। अनि धैर्य गरेर बस्नुहोस्, मेरो गीतहरू पनि आउँदैछ, दुई तिनवटा छ भिडियो समेत बनेको, त्यो चाँडै नै आउँछ बजारमा है। मजाले सुन्नुहोस् अनि कमेन्टमा मलाई भन्नुहोस् है। त्यही हो गाइस, अब यति भन्दै म बिदा लिन्छु। Bye bye. मलाई माया गर्नु चाहिँ नबिर्सिनु ल, सधैँभरि मलाई साथ र सपोर्ट माया गरिदिनु ल तपाईँहरू सबैजनाले है।